पायल्स भनेको दिशामा रगत जानु हो र जुन कन्डिसनमा दुख्ने चाहिँ हुँदैन। पायल्स भनेको दुख्दैन, दिशामा रगत जान्छ तर दुख्दैन। रगत पनि रातो रगत जाने, कालो होइन। र त्यो दिशा गरिसकेपछि जानेलाई हामी पायल्स भन्छौँ। एउटा सिम्टम, लक्षणको हिसाबले भयो। तर दुख्ने फेरि रगत जाने छ भने त्यसको कारण चाहिँ अर्को हुन्छ। यसैले नदुखिकन दिशा गरिसकेपछि रगत जानेलाई एउटा महत्त्वपूर्ण लक्षणको रूपमा लिन मिल्छ। प्रायःजसो नेपालीमा अब खानपानको कारणले गर्दाखेरि होला, यो धेरैजसो मान्छेलाई पाइल्सको समस्या छ। पाइल्सको विभिन्न कारण छ, तर मेन कारण भन्दाखेरि अब हाम्रो दिशा कब्जियत भयो भने त्यो अवस्थामा पाइल्स हुने सम्भावना बढी हुन्छ र दिशा कब्जियत हुने अब कारण थुप्रै छ। त्यसमा पनि अब अरू कारण हेर्ने हो भनेदेखि जस्तै महिलाहरू अब गर्भावस्थामा, जस्तै कि अब प्रेग्नेन्सीको बेलामा सायद त्यसको प्रेसरले गर्दाखेरि होला, त्यो नसाहरू थिचिन्छ र त्यसले गर्दाखेरि दिशा कब्जियत पनि हुन्छ र त्यो नसा फुटेर रगत जाने हुन्छ। उपचार गर्नलाई यसको अवस्था हेर्नुपर्ने हुन्छ। जसरी कि हामी पाइल्सलाई दुई भागमा बाँड्छौँ। एउटा चाहिँ इन्टर्नल हेमोराइड्स भन्छ, जुन कि भित्री भागमा दिशा गर्ने ठाउँको भित्री भागमा भयो भने त्यसलाई हामी इन्टर्नल हेमोराइड्स भन्छौँ। र अर्को बाहिरी भागमा नसा पलाएको छ भने त्यसलाई हामी एक्सटर्नल हेमोराइड, जुन कि छालाले ढाकिएको हुन्छ। र यसको अवस्था हामीले चार भागमा बाँड्छौँ। ग्रेड भन्छ। फर्स्ट डिग्री भनेको यो यसमा रगत जाने हुन्छ तर केही निस्किँदैन, त्यसलाई फर्स्ट डिग्री हेमोराइड भन्छौँ। सेकेन्ड डिग्री हेमोराइड्स भनेको दिशा गर्ने बेला रगत पनि आउँछ प्लस बाहिर निस्किन्छ, बाहिर निस्किएर तर दिशा गरिसकेपछि त्यो भित्र पस्छ, आफै पनि पस्छ, त्यसलाई हामी सेकेन्ड डिग्री भन्छौँ। थर्ड डिग्री हेमोराइड्स भनेको अब बाहिर दिशा गर्ने बेला बाहिर निस्किन्छ तर ठेल्नुपर्ने हुन्छ, भित्र पठाउनु पर्ने हुन्छ। र फोर्थ डिग्री हेमोराइड जुन कि जहिले पनि बाहिरको बाहिरै हुन्छ, त्यसलाई हामी फोर्थ डिग्री भन्छौँ। यसैले उपचारको प्रक्रिया पनि अब यो डिग्रीमा पनि भर पर्छ। अब फर्स्ट डिग्री हो भनेदेखि फर्स्ट डिग्री र सेकेन्ड डिग्री हेमोराइड्सको लागि हामीले यही खानपानलाई कन्ट्रोल गर्न सक्यौँ र दिशा कब्जियत हुन दिएनौँ भने केही औषधिहरू पनि हुन्छ, त्यसले गर्दाखेरि ठिक भएर जान्छ। तर थर्ड डिग्री भयो, फोर्थ डिग्री हो भनेदेखि त्यो बेलामा अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। लापरवाही गर्यो भनेदेखि अब सर्टेन कम्प्लिकेसन, यसको उपद्रवहरू हुन्छ, जस्तै कि अब धेरै रगत गयो भने एनिमिया हुन्छ, भनेपछि रक्त अल्पता हुन्छ, भनेपछि रगतको कमी हुन जान्छ। त्यसै कहिलेकाहीँ अब इन्फेक्सन हुन्छ, त्यो बाहिरको बाहिर रह्यो भने त्यहाँ घाउ हुन जान्छ। अरू समस्याहरू पनि कहिलेकाहीँ त्यो नसामा जम्छ, रगत जम्ने हुन्छ, अब त्यो कारणले गर्दाखेरि। तर यो क्यान्सर चाहिँ गराउँदैन, नराम्रो चाहिँ अरू हुँदैन। धेरै जसो प्रायः जसोमा अपरेसन चाहिँ गर्नु पर्दैन कि प्रायः जसो मेन जडै यसको कारण चाहिँ कब्जियत हो, दिशा साह्रो हुनबाट जोगाउने हो। अब त्यसका लागि उपाय के छ भनेदेखि नि अब मासु प्रोटिन, हाई क्लास प्रोटिन खायो भने कब्जियत हुन्छ, त्यस्तो कुराहरूलाई छोड्ने। पिरो चिल्लो मसलाले पनि अब यो कब्जियत गराउँछ। तर अब कब्जियत हुन नदिने उपायहरू पनि छ। हाई रफेज भएको डाइट, ग्रिन भेजिटेबल्स, हरियो सागपात, अब यो झोल कुराहरू बढी खाने भयो भने सायद कब्जियत हुँदैन। कब्जियत भएन भनेदेखि पायल्स पनि ठिक भएर जान्छ। आयुर्वेदिक दबाई हामी पनि अब अङ्ग्रेजीमा पनि यो इङ्ग्लिस थेरापी भनौँ न, अङ्ग्रेजी पद्धतिमा पनि आयुर्वेदको औषधि युज गर्छौँ। त्यो औषधि भनेको के हो भनेदेखि नि कब्जियत हटाउने औषधि, जसरी गाउँघरमा युज हुने यो इसबगोल भने इसबगोलको भुसीले कब्जियत हुन दिँदैन। त्यो पद्धति चाहिँ आयुर्वेदले युज गरे पनि जसले युज गरे पनि बेसिकली हामीले कब्जियत हुन नदिने हो, त्यसको लागि हामीले यो पद्धति युज गर्ने हो। अरू औषधिहरू त अङ्ग्रेजीमा पनि छ, त्यसमा पनि छ।
दोहोरिन सक्छ, किनभनेदेखि नि पायल्स को अपरेसनमा पनि हामीले निकाल्ने चाहिँ त्यो जुन सुन्निएको नसा हुन्छ त्यसलाई मात्रै बाँधेर निकाल्ने हो। तर सधैँभरिको लागि अब कब्जियत फेरि भइराख्यो भने फेरि हुनसक्छ। अलि समय लामो हुन्छ, ग्याप चाहिँ लामो ग्याप हुन्छ, 5-6 सालसम्म ठिक रहन्छ, तर फेरि हुनसक्छ। किनभने जुन कज हो नि, कारण जुन छ, कारक तत्त्व कब्जियत भइराख्यो भनेदेखि फेरि पनि हुनसक्छ। तर अपरेसन गरेर पनि कम्प्लिकेसन हुन सक्ने हुन्छ। कसै कसैले दिशा कन्ट्रोल गर्न नसक्ने हुन्छ कि इन्कन्टिनेन्स भन्छौँ, त्यो पनि एउटा अब कुनै कुनै केसमा त्यो पनि हुन सक्ने सम्भावना हुन्छ। बिरामीहरू थुप्रै देखिन्छ। अब मानौँ न हाम्रो सर्जरीको ओपिडीमा अब हामी 100 जना सर्जरीको बिरामीहरू हेर्ने हो भनेदेखि 10 देखि 15 जना चाहिँ यही दिशामा रगत जाने भनेर आउँछ र त्यसमा प्रायःजसो कारण चाहिँ यही पाइल्सको बिरामी देखिन्छ।